रेलैमा।
हे जागिरबाट फोन आथ्यो भर्खर, लाहुर जाने गर्दैछु तर्खर।
हे फोटो सोटो केही पनि लिन्न म, छोडिदान मरे नि दिन्न म।
हे मिलाउ सानो समय फुर्ला, फेरि कहिले भेट्ने दिन नजुर्ला। हे आज तेरा बेल्या कि दैछ घुम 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 बादल फिकारोला, भोलिका खानु छ प्यारी मन त तेरी खोला। भोलिका खानु छ प्यारी मन त तेरी खोला। सात पाना बादलका माथि घुम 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 बादल फिकारोला, जहाजमा जानु छ प्यारी मन त तेरी खोला। जहाजमा जानु छ प्यारी मन त तेरी खोला। हे दुत्या दशैंका जबर घुम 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 बादल फिकारोला, घुमियै ग्या फेरि प्यारी मन त तेरी खोला। घुमियै ग्या फेरि प्यारी मन त तेरी खोला।
खोला कठै दैनौ।
आहा, कति मिठो गीत गुनगुनाइदिनु भयो आज मोहन के.सी., जोसँग मैले आजभन्दा 2 वर्ष अगाडि इमेज लोककलाकारको यहाँको जुन एउटा साङ्गीतिक यात्रा थियो, साङ्गीतिक प्रतिस्पर्धामा त्यति बेला पनि मैले यसरी नै सारङ्गी रेट्ने मौका पाएको थिएँ। इमेज लोककलाकारलाई हामीले यति बेला धेरै सम्झेका छौँ, जसको एउटा टिममा हाम्रो दिपेन्द्र सिटौला सर पनि हुनुहुन्थ्यो, यसै गरी ईश्वरी प्रसाद भूषाल सर हुनुहुन्थ्यो र म पनि थिएँ भने हामीसँग महेन्द्र तिवारी र पूर्ण थापा दाई हाम्रो सारङ्गी संसारको नियमित कलाकार आज पनि हामीसँगै हुनुहुन्छ। र आज हामीले सारङ्गी संसारको कार्यक्रम अलिकति फरक तरिकाले सुरुवात गरेका छौँ। हामीले हिजो अस्तिका दिनहरूमा पनि भन्दै आएका थियौँ कि सारङ्गी संसारले नेपालका विभिन्न ठाउँका लोक संस्कृति, लोकगीत, सङ्गीतलाई हामी जस्ताको तस्तै सारङ्गी संसार मार्फत प्रस्तुत गर्दै जानेछौँ भनेर हामीले भनिरहेका थियौँ। र सोही अनुसार आज हाम्रो मोहन केसीजीले हामीलाई सुदूरपश्चिमतिर घुमाइदिनु भएको छ। एकैछिन हामीलाई सुदूरपश्चिमको त्यो एउटा कर्णालीको पुल हुँदै एकदमै अब त्यो क्षेत्र, त्यो भूभाग खप्टरसम्मै हामीलाई पुर्याइदिनु भएको छ। यो गीतले असाध्यै मिठो आवाजका धनी हुनुहुन्छ हाम्रो मोहन भाइ। आज सारङ्गी संसारमा सुरुवातमै यति मिठो गीत गाइदिनु भयो। यो गीतले भन्न खोजेको के हो र यो गीत कसरी गाउनुभयो? एउटा प्युठानको ठिटोले होइन, एउटा सुदूरपश्चिमको गीत गाउनु चान्ने चुन्ने कुरा होइन, यसको बारेमा केही बताइदिनुहोस् न।
यो गीत चाहिँ विशेष गरी सुदूरपश्चिमको एउटा बिल्कुलै ठाडे भाका हैन, त्यहाँको एकदम टिपिकल भाका, त्यहाँका गाई गोठाला हैन, पानी पँधेरो घाँस दाउरा गर्ने बेलामा हाम्रा दिदीबहिनीहरूले जङ्गलमा गएर एक्लै गुनगुनाउने भाका हैन, जुन गीतले एकदमै यो मैले गाएको गीतमा चाहिँ एकदमै माटो बोलेको छ हैन, जनमानसको एउटा हृदय बोलेको छ हैन।
हजुर। हजुर।
यो गीतले भन्न खोजेको साँच्चै एउटा श्रीमान श्रीमती हुन्छ, श्रीमानको चाहिँ आमा हुन्छ, छोराछोरी हुन्छ, त्यसै गरी श्रीमती पनि हुन्छ हैन। अब भोलि लाहुर जाँदैछ, विदेश जाँदैछ छोरा मान्छे चाहिँ हैन।
हजुर हजुर।
त्यसै गरी आज चाहिँ आमाहरूसँग, त्यसै गरी श्रीमतीसँग एउटा घर फ्यामिलीमा एउटा बहस चलिरहेको छ हैन। भोलि म जाँदैछु, के होला कसो होला हैन, आज तेरा बेलुकी दैछ भन्नेको मतलब चाहिँ आज साँझ खाँदैछन्, तिनीहरूले खाजा खाँदैछन्, त्यो खाजामा चाहिँ दहीहरू छ, चिउराहरू छ हैन, यी खानेकुराहरू छ। त्यस पछाडि भोलि कहाँ खानु छ प्यारी भनेको चाहिँ आज तिमीसँग यसरी घर फ्यामिलीमा बसेर दही चिउरा खाँदैछौँ, भोलि कहाँ गएर के खानु छ त्यो कसैलाई थाहा छैन हैन, भाग्यले के लेखेको छ। त्यसरी अब घर छोडेर श्रीमती लालाबाला छोडेर जाँदैछु, भोलि के हुने हो कसो हुने हो, जहाजमा चढेर नौ डाँडा पारी चढेर विदेश जाँदैछु, के हुने हो कसो हुने हो, यति यति बिलनहरू पोखेको गीत छ विशेष गरी।
यो गीत कसले गाउनुभएको थियो, कसको सिर्जना हो थाहा छ हजुरलाई?
यो हाम्रो कुमार आउजी भन्ने दाइ हुनुहुन्छ, सुदूरपश्चिमको एकदमै राजा नै हुनुहुन्छ, महेश आउजी हुनुहुन्छ।
महेश आउजी होला। हजुर।
उहाँले गाएको गीत, जुन गीत अघि नै हजुरले पनि भनिहाल्नुभयो, इमेजमा देउडा राउन्डमा गाएको थियो, जुन गीतलाई एकदमै धेरै दर्शकले मन पराइदिनु भएको थियो।
हजुर।
हाम्रो सिटौला दाई, दिपेन्द्र सिटौला दाईले हार्मोनियम, त्यसरी हजुर कमल दाईको सारङ्गी, त्यसरी हाम्रो ईश्वरी प्रसाद भूषाल दाईको मादलमा एकदमै राम्रो बनेको थियो।
प्रसादले मादल बजाउनु भएको।
त्यो गीत गाउने बेला मलाई कता कता भकानो छुटेर आएको थियो कि त्यो म्युजिकमा त्यो आनन्द एउटा आज पनि फेरि यसरी गाउन पाएँ, एकदमै खुसी छु। धन्यवाद।
हाम्रो सारङ्गी संसारको एउटा दरिलो खम्बा वाद्यवादक, कुशल वाद्यवादक हुनुहुन्छ। उहाँको परिचय धेरै छ, उहाँको परिचय उहाँले जे जे गर्दै जानुहुन्छ त्यसपछि खुल्दै जानेछ। आज एउटा गायकको रूपमा हुनुहुन्छ, सहयोगी गायकको रूपमा शिव अनुराग हुनुहुन्छ धादिङबाट, यसै गरी लेखनाथ विश्वकर्मा बागलुङबाट। पुरुष कलाकारहरूको परिचय भइसकेको छ र अब भने म महिला कलाकारको परिचयतर्फ लाग्छु। हजुर, आज मोहन केसीसँग दोहोरीमा भलाकुसारी गर्नको निम्ति सन्तोषी सङ्गम हुनुहुन्छ प्युठानबाट, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति पवित्र केसी हुनुहुन्छ। हजुरको घर? रोल्पाबाट हुनुहुन्छ पवित्र केसी, यहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरी उतापट्टि सबिना बुढा मगर हुनुहुन्छ। सबिना बुढा मगरको घर सल्यान। आज एकदमै रोल्पा, सल्यान र प्युठानको एउटै क्षेत्रतिरको एउटा अत्यन्तै मिठो जमघट भएको छ। आजको दोहोरी असाध्यै रमाइलो हुने मैले विश्वास गरेको छु। यहाँहरूलाई हार्दिक स्वागत छ सबैजनालाई। गायक अनि गायिकाको परिचयपछि अब हामी वाद्यवादकको परिचयतर्फ लाग्छौँ। आज हामीलाई हार्मोनियममा रहेर साथ दिनुहुन्छ मेरो अत्यन्तै पुरानो मित्र पनि हुनुहुन्छ। आजभन्दा झन्डै 12-14 वर्ष अगाडिदेखि नै हामी निरन्तर साङ्गीतिक क्षेत्रमा सहयात्रा गर्दै आएको र मेरो एकदमै अग्रज व्यक्ति पनि हुनुहुन्छ, जो नेपाली सुगम सङ्गीतको हस्ती हुनुहुन्छ, लोक तथा आधुनिक गायक पनि हुनुहुन्छ, जसलाई धेरै टेलिभिजनहरू मार्फत हाम्रा दर्शक महानुभावहरूले हेर्दै पनि आउनुभएको छ। हामी इमेज लोक कलाकारको यात्रादेखि इमेज रोधीघर, यसै गरी जनता टिभीका हरेक दोहोरीहरू, यसै गरी अन्य धेरै कार्यक्रमहरूमा सँगसँगै हुन्छौँ। आज हामीसँग हुनुहुन्छ दिपेन्द्र सिटौला झापाबाट। यसै गरी सारङ्गी संसारको हरेक एपिसोडलाई एकदमै सुनमा सुगन्ध अनि सुरिलो बाँसुरीको धुनबाट हामीलाई निरन्तर साथ दिँदै आउनुभएको छ पूर्ण थापा मगर हुनुहुन्छ म्याग्दीबाट। र आज मादलमा अत्यन्तै विशेष व्यक्तित्व हुनुहुन्छ। यहाँहरूले सधैँभरि इमेज टेलिभिजनमा देखिराख्ने अनुहार र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान सहकोषाध्यक्ष पनि हुनुहुन्छ। यसै गरी असाध्यै कुशल सञ्चारकर्मी एवं वाद्यवादक नवलपरासीबाट हुनुहुन्छ ईश्वरी प्रसाद भूषाल, यहाँलाई हार्दिक स्वागत छ। र हामीले निरन्तर सारङ्गी संसारको यो लाइभ दोहोरीमा हामीले निरन्तर साथ दिनुहुने असाध्यै कुशल वाद्यवादक हुनुहुन्छ महेन्द्र तिवारी हुनुहुन्छ सल्यानबाट। र मेरो आडैमा बसेर मलाई एकदमै आलो पालो सारङ्गीमा साथ दिनको निम्ति बागलुङबाट आउनुभएको छ राजेश गन्धर्व, यहाँलाई पनि हार्दिक स्वागत छ। हजुर, सम्पूर्ण गायक गायिका अनि वाद्यवादकको परिचयपछि अब भने हामी मिठो दोहोरीतर्फ लाग्दैछौँ। अनि मोहनजी, आज कुन भाकामा दोहोरी गाउँदैछौँ हामी?
आज विशेष गरी अघिको गीतले पनि भन्न खोजेको टाइपको गीत होइन, मलाई पनि अत्यन्तै मनपर्ने गीत म त भोलि गइहाल्छु लाहोर, अत्यन्तै मलाई पनि मनपर्ने र सम्पूर्ण दर्शकलाई पनि अत्यन्तै रुचाएको गीत।
हजुर,
यहाँको अनुमति छ भने त्यही गाउँदा हुन्छ होला जस्तो लाग्छ मलाई।
पक्कै पनि पछिल्लो समयमा असाध्यै चर्चाको शिखरमा रहेको गीत, लोकप्रिय गीत खेम सेन्चुरी र सन्जु नेउपानेले गाउनुभएको यो असाध्यै मिठो गीत म त भोलि गइहाल्छु लाहोर सरर र गोरखपुर रेलैमा, होइन? यो मिठो गीत प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
एकदम।
हे एउटा कुरा भन्नु छ सानी, भेटौँ एकछिन फुर्सदै होला नि। एउटा कुरा भन्नु छ सानी, भेटौँ एकछिन फुर्सदै होला नि। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा।
हे फोन गर्याछौ डाँडैको बरबाट, कसो गरी निस्के म घरबाट। फोन गर्याछौ डाँडैको बरबाट, कसो गरी निस्के म घरबाट। मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा।
हे मिलाउ सानो समय फुर्ला, फेरि कहिले भेट्ने दिन नजुर्ला। मिलाउ सानो समय फुर्ला, कहिले भेट्ने दिन नजुर्ला, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे त्यसो भन्दा लाको छ पिरा, गाई फुकाएर जाँदैछु वनतिर। त्यसो भन्दा लाको छ पिरा, गाई फुकाएर जाँदैछु वनतिर। मलाई पनि लैजाऊ न लाहुर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाऊ न लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे जागिरबाट फोन आथ्यो भर्खर, लाहुर जाने गर्दैछु तर्खर। जागिरबाट फोन आथ्यो भर्खर, लाहुर जाने गर्दैछु तर्खर। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे मनमालाको तिर्सना मेटम्ला, अरू गैरा चौरतिर भेटम्ला। मनमालाको तिर्सना मेटम्ला, अरू गैरा चौरतिर भेटम्ला। मलाई पनि लैजाऊ न लाहुर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाऊ न लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे कुनै चिनो चाहिया छ हातैमा, एउटा फोटो ल्याउनु साथैमा। कुनै चिनो चाहिया छ हातैमा, एउटा फोटो ल्याउनु साथैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे फोटो सोटो केही पनि लिन्न म, छोडिदान
चिन्ता पिर्न गर आइहाल्छु एक दिन त। तिम्रो भन्दा तिम्रो छ चिन्ता पिर्न गर आइहाल्छु एक दिन त। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलै सरर गोरखपुर रेलैमा।
हे छोडी जान पाउँदैन मान्दैन, अरू कुरा केही पनि जान्दैन। छोडी जान पाउँदैन मान्दैन, अरू कुरा केही पनि जान्दैन। मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे मदनलाई नि यही भन्थिन् मुनाले, मदनलाई नि यही भन्थिन् मुनाले, गाह्रो हुन्छ घर बस्ने हुनाले। मदनलाई नि यही भन्थिन् मुनाले, गाह्रो हुन्छ घर बस्ने हुनाले। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे कुनै दिन त फुलाम्ला पलाम्ला, जसो तसो गुजारा चलाम्ला। कुनै दिन त फुलाम्ला पलाम्ला, जसो तसो गुजारा चलाम्ला। मलाई पनि लैजाउ न लाहोर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाउ न लाहोर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे बेन हुँदै सकिनौ मान्न, बेभएसी गाह्रो छ घर धान। बेन हुँदै सकिनौ मान्न, बेभएसी गाह्रो छ घर धान। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे
है डाँडैको बरमुनि तल्ला घरे बिर्खेको घर मुनि। छिटै आऊ है डाँडैको बरमुनि तल्ला घरे बिर्खेको घर मुनि। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा।
हे जङ्गलतिर गाई चर्न लागेछु, यतै आइजाऊ म एक्लै भागेछु। जङ्गलतिर गाई चर्न लागेछु, यतै आइजाऊ म एक्लै भागेछु। मलाई पनि लैजाऊ न लाहुर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाऊ न लाहुर सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा।
हे किन सानो भाकी हौ ठुली, कति दुःख दिन्छे यो प्याकुले। किन सानो भाकी हौ ठुली, कति दुःख दिन्छे यो प्याकुले। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा।
हे जीवनभरि खोज्या छु भर्दिन, जीवनभरि खोज्या छु भर्दिन, मेरो लागि यति नि गर्दिन। जीवनभरि खोज्या छु भर्दिन, मेरो लागि यति नि गर्दिन। मलाई पनि लैजाऊ न लाहुर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाऊ न लाहुर सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा।
हे भइगो सानोमा भेट नै आछ, के ल्याइदिउँ त के खान मन लाग्छ। भइगो सानो मै आफै आछ, के ल्याइदिउँ त के खान मन लाग्छ। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा।
हे बदमाने सुन्तला
म बाटो छेक्दिन, कति खान्छेउ खाऊ आज एक दिन। भन पहिले म बाटो छेक्दिन, कति खान्छेउ खाऊ आज एक दिन। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
तिमीले त्यसो भनेर कहाँ हुन्छ, त्यो त सानो भेट र थाहा हुन्छ। तिमीले त्यसो भनेर कहाँ हुन्छ, त्यो त सानो भेट र थाहा हुन्छ। मलाई पनि लैजाऊ न लाहोर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाऊ न लाहोर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे आइपुगे म पछाडि हेर त, अब सानो अङ्गालो बेर त। आइपुगे म पछाडि हेर त, अब मलाई अङ्गालो बेर त। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे बोल्दै गरम सुन्तला चाखेर बसकाको सिरानी राखेर, बोल्दै गरम सुन्तला चाखेर बसकाको सिरानी राखेर, मलाई पनि लैजाऊ न लाहोर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाऊ न लाहोर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे आजै गरम कुट्ने दिन उठ्ने दिन, फेरि कहिले हो काखमा सुत्ने दिन। आजै गरम कुट्ने दिन उठ्ने दिन, फेरि कहिले हो काखमा सुत्ने दिन। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा।
मलाई पनि लैजाऊ न लाहोर सरर गोरखपुर रेलैमा।
म त भोलि गइहाल्छु
हजुर, असाध्यै मिठो दोहोरी भाका प्रस्तुत गरिदिनु भयो मोहन के.सी. अनि यता सन्तोषी सङ्गमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज सारङ्गी संसारमा यो मिठो दोहोरी प्रस्तुत गरेर हाम्रा सम्पूर्ण लाखौँ लाख दर्शकलाई एकदमै आनन्द दिनुभएको छ। र यता म मोहन के.सी. भाइतर्फ लाग्छु। आज सारङ्गी संसारमा आएर यसरी दोहोरी गाउँदै गर्दा कस्तो अनुभव गर्नुभयो?
आज एकदमै खुसीको सीमै छैन दाइ होइन। विशेष गरी सारङ्गी संसार होल परिवारलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो प्यारो दाई कमल दाई, जसले सारङ्गी संसार जस्तो एउटा अहिलेको सम्पूर्ण दर्शकले रुचाइएको कार्यक्रममा बोलाइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो सन्तोषीजी हाम्रो प्युठान जिल्लावासी पनि हुनुहुँदो रहेछ, चिनजान भएको थिएन, आज प्रत्यक्ष चिनजान गर्ने मौका पाइयो, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। एकदमै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, एकदम खुसी लागिरहेछ दाइ।
हामी 2 वर्ष अगाडि एकदमै सहकार्य गरेका थियौँ होइन, एउटै स्टेजमा उहाँहरूले गाउनुहुन्थ्यो, हामी बजाउँथ्यौँ र आज फेरि सारङ्गी संसारमा यसरी भेट्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। र यता सन्तोषी बहिनीलाई सोध्न चाहन्छु, आज सारङ्गी संसारमा आएर गीत गाउँदै गर्दा कस्तो अनुभव गर्नुभयो?
सर्वप्रथम त एकदमै हृदयदेखि हजुरलाई धन्यवाद दिन चाहन्छु र त्यसै गरी सारङ्गी संसारका होल टिमलाई एकदमै हृदयदेखि धन्यवाद दिँदै नमन गर्न चाहन्छु। र त्यसै गरी म आज पहिलोचोटि सारङ्गी संसारमा हेर्न चाहिँ मैले कुनै पनि एपिसोड छुटाएको थिएन होला जहाँसम्म लाग्छ।
हजुर,
मलाई 2 हप्ता पहिले दाइले बोलाउनु भएको थियो, आफ्नै कारणवशमा आउन सकिनँ, त्यसको लागि सरी। र त्यसै गरी आज कस्तो गाएँ आफ्नै गाउँले भेटिनु भएको छ, उहाँलाई पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। कस्तो गाएँ जस्ताको तस्तै हेरेर सल्लाह सुझाव सेयर कमेन्ट गर्नुहुने, देश तथा विदेशमा रहेर हेर्नुहुने सारङ्गी संसार सल्लाह सुझाव दिनुहुने दर्शक श्रोताहरूमा एकदमै हृदयदेखि सम्मान व्यक्त गर्दै नमस्कार भन्न चाहन्छु। कस्तो गाइरहेको छु मलाई त ठिकै ठिकै लाग्छ, बाँकी चाहिँ हजुरहरूले छुट्याइदिनु होला। कमी कमजोरीलाई पक्कै पनि औँल्याइदिनु हुनेछ। अर्को एपिसोडमा अझ राम्रो गाउने प्रयास गर्नेछु भन्दै धन्यवाद।
पक्कै पनि हामीले सुन्दा र हाम्रो अगाडि यहाँहरूले गाइरहेको यो देख्दाखेरि असाध्यै राम्रो गाउनुभएको छ दुवैजनाले। हाम्रो सारङ्गी संसारमा जित हार भन्ने कुरै हुँदैन। हामी जति सक्दो दर्शकलाई मध्यनजर गर्दै जसले सुन्नुहुन्छ, जसले हामीलाई हेर्नुहुन्छ, उहाँहरूलाई एकैछिन भए पनि उहाँहरूको दिनभरिको थकाइ मेटियोस् भन्ने हामी चाहन्छौँ। र यतिन्जेलसम्म हामीलाई वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकार मित्रहरू, यसै गरी क्यामेरामा पदम लुवागुन र ताराकान्त विश्वकर्मालाई पनि विशेष विशेष धन्यवाद दिन्छौँ। र यतिन्जेलसम्म हामीलाई हेर्नुहुने सुन्नुहुने समस्त आदरणीय भगवान रूपी दर्शक महानुभावहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।